वचनतिर ध्यान दिएर सुन्नेछौँ। तपाईँहरू सुन्न रेडी हुनुहुन्छ? ओके। अब आजको वचनको शीर्षक चाहिँ के छ भनेदेखि घर परिवारमा, सुन्नुहोस् है, घर परिवारमा द्वन्द्व वा झगडा किन हुन्छ? यो सबैको घरमा हुने कुरा हो। त्यो कारण यो चाहिँ हुने चाहिँ कारण के हो भन्ने कुरा आज हामी सिक्दैछौँ। हालेलुया। अथवा श्रीमान श्रीमती बिच द्वन्द्व अथवा मनमुटाव किन हुन्छ भन्ने प्रश्न हो कि। हालेलुया। यसको चारवटा कारण हामी सिक्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? हालेलुया। ओके, हामी यसको चारवटा कारण सुन्नेछौँ। घर परिवारमा अथवा श्रीमान श्रीमतीमा बिचमा किन द्वन्द्व वा झैझगडा हुन्छ भन्ने आजको वचनको शीर्षक हो। हालेलुया। आउनुहोस् हामी हेरौँ। पहिलो कारण छ, पहिलो कारण के छ भने कमजोर सञ्चारको कारण असमझदारिताको विकास भन्छ। पहिलो कुरा के रहेछ भने, पहिलो कारण के रहेछ भने कमजोर सञ्चारको कारण असमझदारिताको विकास। अब यो कमजोर सञ्चारको कारण असमझदारिताको विकास हो। यो भनेको चाहिँ के हो? मिसकम्युनिकेसन भन्छ क्या अङ्ग्रेजीमा यसलाई चाहिँ। यो कुरा चाहिँ के हो भनेदेखि है, यसको विषयमा पहिला हामी परमेश्वरको वचनबाट हेरौँ, त्यसपछि म इक्जाम्पल दिनेछु है। ल हामी हेरौँ यहोशू 22 अध्यायको 10 देखि 34। यहोशू 22 अध्यायको 10 देखि 34। तपाईँहरूसँग बाइबल छ भने निकाल्नुहोस्। यहोशू 22 अध्यायको 10 पददेखि यहाँनिर म 34 पदसम्म हामी हेर्नेछौँ। 10 देखि 34। यहोशू 22 अध्यायको 10 पददेखि 34। ओके, म पढ्नेछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। जब तिनीहरू कनान देशमा यर्दनको छेउछेउको गलिलोतमा पुगे, रुबेनी, गादी र मनसेसको आधा कुलले त्यहाँ यर्दनको नजिकै हेर्दामा ठुलो देखिने एउटा वेदी बनाए। अनि इजरायलीहरूले रुबेनी, गादी र मनसेसको आधा कुलको अनि मनसेसको आधा कुलले कनान देशको सिमाना यर्दन नजिकै इजरायलीहरूका भागपट्टि वेदी बनाए भन्ने कुरा सुने। तब उनीहरूका विरुद्धमा लडाइँ गर्न इजरायलका सारा समुदाय सिलोमा जम्मा भए। तब इजरायलीहरूले गिलादको देशमा रुबेनी, गादी र मनसेसको आधा कुलका पुजारी एलाजारका छोरा पिनासलाई पठाए र तिनको साथमा इजरायलका मुख्य मानिसहरूमध्ये 10जना मानिसहरू हरेक कुलबाट एकजना गरेर पठाए। तिनीहरू इजरायलका वंशहरूमा एक एक परिवारका मुखिया थिए। अनि तिनीहरूले रुबेनी, गादी र मनसेसको आधा कुललाई गिलाद देशमा गएर उनीहरूलाई यसो भने, परमप्रभुको सारा समुदाय यसो भन्दछ, तिमीहरूले इजरायलका परमेश्वरको विरुद्धमा कसरी यस्तो विश्वासघात गरेका छौ? तिमीहरूले अहिले कसरी परमप्रभुको विरुद्धमा बागी बनेर उहाँको अनुसरण गर्न छोडेर आफ्नै निमित्त यो विधि बनाएका छौ? के पोहोरको अधर्मले हामीहरूलाई पुगेन र त्यसबाट परमप्रभुको समुदायमा महामारी आइलाग्यो, तापनि हामीले आजसम्म आफूलाई त्यस अधर्मबाट अशुद्ध पार्न सकेका छैनौँ। के आज फेरि तिमीहरू परमप्रभुदेखि टाढा जाँदैछौ? ध्यान दिएर सुन्नुहोस्। आज तिमीहरू परमप्रभुको विरुद्धमा बागी भयो भने भोलि इजरायलको सारा समुदायसित उहाँ रिसाउनुहुन्छ। तर यदि तिमीहरूले अधिकार गरेका देश अशुद्ध छ भने परमप्रभुको देशमा जहाँ परमप्रभुको पवित्र वासस्थान छ त्यहाँ आऊ, हाम्रो देशको साझा अधिकार गर। तर परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर तिमीहरूको निमित्त अर्कै वेदी बनाएर परमप्रभुको विरुद्धमा बागी नहौ। र जेरहको छोरो आकानले अर्पण गरेका मालमा अपराध गरेका थिएनन् अनि क्रोध र इजरायलको सारा समुदायमाथि परेको थियो। त्यो मानिस मात्र आफ्नो अपराधको कारण मरेको थिएन। तब रुबेन र गादी मनसेसका आधा कुलले इजरायलका वंशहरूका कुलहरूलाई भने, सर्वशक्तिमान परमेश्वर हो परमप्रभु, सर्वशक्तिमान परमेश्वर उहाँ नै जान्नुहुन्छ। इजरायलले जानुन्, यदि हामीले बागी भएर परमप्रभुको विरोधमा अपराध गरेका रहेछौँ भने आज हामीलाई जीवित नराख। परमप्रभुलाई पछ्याउन छोडेर हामीले आफ्ना निमित्त विधि बनाएका रहेछौँ अथवा त्यसमा होम बलि वा अन्न बलि अथवा मेल बलि चढाउन बनाएका रहेछौँ भने परमप्रभुले आफैले त्यसको लेखा लिउन्। होइन, हामीले त यस अर्थले बनाएका छौँ कि होइन, हामीले त यस अर्थले बनाएका छौँ कि कुनै बखत भविष्यमा तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई यसो भन्लान्, परमप्रभु इजरायलका परमेश्वरसँग तिमीहरूको के सरोकार?
के तिनीहरू तिमीहरूका रुबेन र गादका सन्तान र हाम्रा बीचमा परमप्रभुले यर्दनलाई सिमाना बनाइदिनु भएको छ, परमप्रभुमा तिमीहरूको केही पनि हिस्सा छैन। यसो भनेर तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई परमप्रभुप्रतिको श्रद्धापूर्ण भय टुटाइदेलान्। यसकारण हामीले यसो भन्यौँ, होम बलि अथवा बलिदानको निमित्त नभए पनि एउटा वेदी त हामी बनाउनै पर्छ। तर हामीहरू त तिमीहरूका बीचमा र हाम्रा पछिका पुस्ताहरूका बीचमा यो साक्षीको रूपमा रहोस् कि हामीहरूले होम बलि र बलिदान मेल बलि लिएर परमप्रभुको सेवा उहाँको सम्मुख गर्नेछौँ। अनि तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई भविष्यमा परमप्रभुमा तिमीहरूको केही हिस्सा छैन भनी भन्न नपाउन्। अनि हामीले विचार गर्यौँ कि यदि तिनीहरूले हामीलाई वा हाम्रा सन्तानलाई भविष्यमा त्यसो भनिहालेमा हामी भन्नेछौँ, हेर परमप्रभुका वेदीको प्रतिरूप जो हाम्रा पिता पुर्खाहरूले होम बलि वा बलिदानको निमित्त होइन तर हाम्रा र तिमीहरूका बीचमा साक्षीका रूपमा बनाए। हामीले परमप्रभुको विरुद्धमा बागी भएर उहाँको पवित्र वासस्थानको सामुन्ने भएको परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर होम बलि र अन्न बलि र बलिदान चढाउन अर्को वेदी बनाएर आज परमप्रभुलाई पछ्याउन छोड्ने दिन कहिले नआओस्। अब पिनहास पुजारीले तिनीसँग भएका इजरायलका कुलनायकका रुबेन र गादका मनसेसका सन्तानले भनेका कुरा सुने, तब तिनीहरू प्रसन्न भए। अनि एलाजार पुजारीका छोरा पिनहासले रुबेनका गादका र मनसेसका सन्तानलाई यसो भने, परमप्रभु हाम्रा पक्षमा हाम्रा साथमा हुनुहुँदो रहेछ भने आज हामीले थाहा पायौँ कि किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा यो विश्वासघात गरेका रहेनछौ। अब भने तिमीहरूले इजरायलीहरूलाई परमप्रभुको हातबाट जोगाएका छौ। तब एलाजार पुजारीहरूका छोरा पिनहास र ती कुलनायक गिलाद र देशका रुबेनी र गादीहरूबाट कनान देशमा इजरायली कहाँ फर्के तिनीहरूलाई सारा वृत्तान्त सुनाए। त्यो कुरा इजरायलीहरूलाई मन पर्यो र तिनीहरूले परमेश्वरलाई धन्यका भने। फेरि उनीहरूका विरुद्धमा लडाइँ गर्न रुबेनी गादी बसेको देश नष्ट पार्न जाने कुरा तिनीहरूले इन्कार गरेनन्। अनि रुबेनी र गादीहरूले त्यस वेदीको यो नाउँ राखे, परमप्रभु परमेश्वर भन्नुहुन्छ हाम्रा बीचमा साक्षी। हालेलुया। अब तपाईँहरूलाई मैले बताउन चाहेको कुरा के हो भन्दाखेरि यहाँनिर तपाईँलाई थाहा छ इजरायलीहरूको नेतृत्व पहिला चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ तपाईँको यसको पृष्ठभूमिमा तपाईँलाई मैले लगेको पहिलाको सुन्नुहोस् है। इजरायलीहरूलाई मिश्र देशबाट कनानसम्म लानको लागि परमेश्वरले आफ्नो दास मोसालाई प्रयोग गर्नुभयो। हालेलुया। अनि मोसाले आफ्नो समयसम्म इजरायलीहरूको लिडरसिप गर्यो, उसले नेतृत्व गर्यो। इजरायलीहरूलाई चाहिँ कनानसम्म कसरी लाने, कुन ठाउँहरूमा कसरी लाने भन्ने पुरा नेतृत्व गरिसकेपछि त्यसपछि मोसाको मृत्यु भएको छ प्रिय। अनि त्यसपछिको काम जिम्मा चाहिँ यहोशूको काँधमा परेको छ। यहोशू है, यहोशू भनेको चाहिँ मोसा पछिको इजरायलीहरूलाई नेतृत्व गर्ने मान्छे। हालेलुया। अनि मोसालाई परमेश्वरले जुन जिम्मा दिनुभएको थियो त्यो जिम्मा अब पुरा गर्नको लागि मोसाको लिडरसिप पछिको पालो चाहिँ कसको आयो भन्दाखेरि चाहिँ यहोशू। अनि यहोशूले चाहिँ सबै इजरायलीहरूलाई के गर्थ्यो? नेतृत्व गर्थ्यो। आमेन। उनीहरूलाई कुन नियम दिने, कुन विधि विधान दिने, परमेश्वरको आवाज सुन्थ्यो। अनि परमेश्वरबाटको पुरा मार्गदर्शन अनुसार चाहिँ यहोशूले चाहिँ इजरायलीहरूलाई के गर्थ्यो? डोर्याउने काम गर्थ्यो। अनि यसरी तपाईँलाई थाहा छ इजरायलका लगभग लगभग कतिवटा कुल छ, 12वटा कुल छ है। रुबेनको कुल, बेन्यामिनको कुल, मनसेको कुल, होइन, यी विभिन्न कुलहरू छन् कि। अनि यिनीहरूको एउटा कुरा चाहिँ प्रिय के हुन्थ्यो भने, मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ यिनीहरूको कुरा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ खासमा उनीहरूले चाहिँ यो विभिन्न कुलहरूले एउटा वेदी बनाउँथे के, एउटा उनीहरूको एउटा त्यो उनीहरूको एउटा सबै कुलको एउटा के थियो भने एउटा वेदी थियो, जहाँनिर चाहिँ होम बलि, मेल बलि अनि पाप बलिको लागि यिनीहरूले के गर्थे, परमेश्वरलाई के गर्थे, बलिदान चढाउने गर्थे। हालेलुया। अनि सबैजनाले चाहिँ त्यसै गरी सबैजनाको एउटै कुल, त्यसो एउटै वेदीमा उनीहरूले के गर्थे, परमेश्वरलाई मान्थे, परमेश्वरलाई पुज्थे, परमेश्वरको आराधना गर्दथे। तर पछि गएर के भयो भनेदेखि यिनीहरूको ठाउँहरू छुट्यो क्या। अब सबैजना एउटै ठाउँमा बस्न त सजिलो हुँदैन, हुन्छ त भन्नुहोस् त? मान्छेले एउटै ठाउँमा त हुँदैन नि त। अब कतिले चाहिँ विभिन्न ठाउँमा उनीहरूले चाहिँ आफ्ना घरहरू अनि आफू बस्ने ठाउँहरू तिनीहरूले के गरे, छुट्याए, किनकि एउटै ठाउँमा बस्न पनि सजिलो हुँदैन, एउटै ठाउँमा जग्गा पनि पुग्दैन। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ छुट्टिएर कोही कता कोही कता गएर यिनीहरू चाहिँ के भएको थिए, पछि बसे, यिनीहरू छुट्टिएर बसेका कुराहरू छन्। हालेलुया। तर यसरी छुटिँदाखेरि कुन कुन छुटेका यिनीहरू छुटिँदाखेरि तपाईँ यहाँनिर चाहिँ रुबेनी, गादी अनि मनसेको कुल यिनीहरू पनि छुटे तिनीहरूबाट। र बाँकी इजरायलीहरू, इजरायली भनेको के हो प्रिय? इजरायली भनेको खासमा यहुदीहरूलाई इजरायली भन्छ के, हालेलुया। अनि यो रुबेनी अनि गादी मनश्शेको कुलले चाहिँ छुट्टै वेदी बनाए, परमेश्वरको लगायत यिनीहरू छुट्टै वेदी बनाएर यिनीहरू त आफै होम बलि मेल बलि गरेर अब यिनीहरूले चाहिँ छुट्टै वेदी बनाएका छन् भन्ने कुरालाई कसले सुन्यो भने इजरायलीहरूले सुने। त्यस कारणले गर्दा उनीहरू रिसाए। किन रिसाए भन्दाखेरि यदि परमेश्वरलाई बाहेक छुट्टै वेदी बनाएर आज मान्छेले बनाउँछ भने परमेश्वरको के आउँछ, के आउँछ भन्नुहोस् त? दण्ड आउँछ, श्राप आउँछ, हामीमाथि समस्या होला। त्यो कारणले गर्दाखेरि यिनीहरूले त्यो सुनेर यो के भन्छ, यो रुबी अनि गादी मनश्शेको कुलले चाहिँ यस्तो यस्तो बनायो भन्ने कुरा तिनीहरूले चाहिँ अर्कै ठाउँबाट चाहिँ सुनेको कारणले कसले अथवा कुरा लायो अथवा कसले भन्यो तिनीहरूले त्यो कुरा सुने, तिनीहरूले कुरा बुझेको छैन र पनि यिनीहरूले यस्तो फटा काम गर्ने भनेर तिनीहरूका विरुद्धमा यिनीहरू तातेर आएर किन यिनीहरू यस्तो गर्यो भनेर यिनीहरू चाहिँ आए। खासमा कुरा बुझेकै छैन, थाहा छैन र पनि त्यतिकै नबुझिकन आएर उनीहरूको विरुद्धमा गनगन गर्न झगडा गर्न लागे। वास्तवमा तिनीहरूले त्यो योजना बनाएर, तर वास्तवमा कुरा बुझ्दै जाँदाखेरि त उनीहरूले के गरेको रहेनछ, तिनीहरूले वेदी बनाएको रहेनछ। परमेश्वरको विरुद्ध उनीहरूले होम बलि गर्ने, मेल बलि गर्ने, बलिदान गर्ने वेदी बनाएको रहेनछ। तर उनीहरूले वेदी चाहिँ बनाएको रहेछ। कस्तो खालको वेदी? अन्य कुनै अन्य किसिमको वेदी, अन्य देवी देवताको वेदी पनि होइन, तर परमेश्वरकै। तर कस्तो खालको वेदी बनाएको रहेछ भन्दाखेरि चाहिँ यदि भोलिका दिनमा तिनीहरूका सन्तान र हाम्रो सन्तानले हाम्रो मात्रै परमेश्वर हो होइन, तिमीहरू हाम्रो तिमीहरूकोलाई चिन्दिन भनेर भन्यो भने भोलिको दिन हामी के साक्षी दिने, हाम्रो सन्तानले के भन्ने? त्यही हिसाबले हामी त्यहाँ बलिदान चढाउनको लागि त्यो वेदी जस्तै यो गर्नको लागि त होइन, जस्ट एउटा चिन्हको रूपमा भोलिको दिनमा हामी पनि परमेश्वरको हिस्साका व्यक्ति हौँ भन्नको लागि हाम्रो सन्तानले त्यो कुरा, हाम्रो सन्तानले पनि थाहा पाओस्, हाम्रो सन्तान त्यो इजरायलको परमेश्वरबाट टाढा नजाउन् भन्नको लागि एउटा चिन्हको रूपमा चाहिँ हामीले यो कुरा बनाएको। तर यो तपाईँहरूको विरुद्ध, परमेश्वरको विरुद्धमा हामीले कुनै पनि गलत काम गरेका छैनौँ भनेर पछि यिनीहरूले स्पष्टीकरण दिएको छ। त्यसपछि यो कुरा रोकिएको छ। हालेलुया। त्यो कारणले गर्दा कतिचोटि कुरा के हुन्छ भने यहाँनिर कुरा नबुझिकन मिसकम्युनिकेसन के, कसैको कुराको सुनेको आधारमा पनि हामीले प्रतिक्रिया दिनु हुँदैन, रियाक्सन छिटो। यिनीहरूले त्यहाँनिर गएर यदि कुरा वास्तविक कुरा के हो, वास्तविक तथ्य के हो नबुझिकन हामी छिटो रियाक्सन दिनु हुँदैन। हालेलुया। तर श्रीमान श्रीमती र परिवारमा पनि के हुन्छ भनेदेखि मिसकम्युनिकेसन हुन्छ क्या। उदाहरणको लागि कसैले भने तपाईँको श्रीमान त फलाना ठाउँमा यस्तो यस्तो व्यक्तिसँग हुनुहुन्थ्यो, तपाईँको श्रीमतीले यस्तो यस्तो ठाउँमा थियो। कति मान्छे बाहिरको मान्छे कुरा सुन्दाखेरि पनि कतिचोटि यस्ता मिसकम्युनिकेसन, गलत कुराहरू सुनेको आधारमा पनि परिवारमा द्वन्द्व हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ बाहिरको मान्छेको सधैँ कुरा सुन्ने कि अथवा त्यो व्यक्तिसँग के सही हो के गलत हो भन्ने कुरा पहिला बुझ्ने कुरा बुझ्दै हुनुहुन्छ। त्यो कारणले गर्दा पहिला फ्याक्ट कुरा के हुनु पर्यो, थाहा पाउनु पर्यो के। हालेलुया। त्यतिकै पनि गएर यो गरिस् त्यो गरिस् मान्छेको कुरा सुनेर चाहिँ मान्छे उचाल्नेले उचालिदिन्छन्, तपाईँले चाहिँ उठाउनेले उठाउँछ। याद राख्नुहोस्, मान्छेले अनेक किसिमको कुरा भन्छन् के, कुरा बुझ्दै हुनुहुन्छ। त्यो कारणले त मान्छेको कुरा सुन्ने होइन क्या। मैले विचार गर्छु क्या, म कतिचोटि यहाँ धेरैजना विश्वासीहरू, किन सबै विश्वासीहरू स्वर्गदूत जस्तै हुँदैनन्, धेरै आफन्तले पनि कति विश्वासीले पनि कतिचोटि मैले विचार गरेको छु, मेरो श्रीमतीलाई उचाल्दो रहेछ के, बस ए यस्तो उस्तो हुने, फेरि अनि मेरो श्रीमतीको पछाडि म भएको बेला चाहिँ फेरि ए यस्तो उस्तो, ए पास्टर आमा यस्तो उस्तो कस्तो टाइपको कुरा कि कुरा बुझ्दै हुनुहुन्छ नि। अनि कुरा स्पष्ट के हो, ए तपाईँको बारेमा त यस्तो भन्छ, त्यो होइन। त्यो कुरा मलाई कस्तो लाग्छ भनेदेखि त्यसरी अर्का कुरा सुनेर उचालिनुभन्दा पहिला आफ्नो श्रीमतीको पनि फ्याक्ट कुरा के हो त्यो पत्ता लगाउने कि, अर्काले उचालेको भरमा झगडा गर्ने, द्वन्द्व आउने, रिसाउने, ठुस्किने भुस्किने गऱ्यो भनेदेखि झन् परिवारमा यसले के ल्याउँछ, समस्या ल्याउँछ। हालेलुया। जसरी यो मनश्शे र गादीको कुलहरूले वेदी बनाएकै थिएन, त्यो खासमा त्यो उनीहरूको इन्टेन्सन थिएन, उनीहरूले बुझेकै थिएन नि त। खालि त्यतिखेर इजरायलीहरूले आरोप लगाएर अर्काको सुनेको भरमा चाहिँ आएर चाहिँ गलत निर्णय लिन खोजिरहेको थियो नि त। तर त्यहाँनिर वास्तविक कुरा थाहा नभएको त्यो द्वन्द्व हो। त्यो कारण परिवारमा पनि यदि वास्तविक कुरा थाहा पाएन भने, यदि फ्याक्ट कुरा थाहा पाएन भने परिवारमा के हुन्छ, भाँड भैलो हुन्छ, एउटा के हुन्छ, एउटा समस्या हुन्छ। हालेलुया। यो त परिवारमा मात्रै होइन प्रिय, पार्टीहरूमा पनि यही कुरा लागु हुन्छ। याद राख्नु, परिवारमा, आफ्नो कमिटीमा पनि, समुदायमा पनि त्यस्तै कुरा। किन भन्दा यदि सपोज गर्दा कुनै पार्टीमा कोही व्यक्तिले ए फलाना तपाईँको बारेमा त्यस्तो उस्तो भन्यो भने त्यो त पार्टी छोडेर जाने सम्भावना हुन्छ भोलिको दिनमा। त्यो वास्तविक कुरा नबुझिकन अर्काको लयमा लाग्नु भयो, किनकि कहिलेकाहीँ विपक्षीले पनि यो अलिकता उस्काउनका लागि, भड्काउनका लागि, त्यो विवाद हाल्नको लागि अनेक किसिमको कुरा भने हुन्छ। त्यति बेला त्यो व्यक्ति, त्यो सदस्य पनि एकदम एकदम वास्तविक कुरा नबुझिकन त्यसले रियाक्सन लिनु हुँदैन। न त्यसले के हुन्छ, समाज बिग्रिन्छ, परिवार बिग्रिन्छ, हो कि होइन भन्नुहोस् त? त्यो कारण परिवारमा पनि श्रीमान श्रीमतीमा पनि त्यस्तै हो के। हालेलुया। त्यो कारणले गर्दा अर्काको कुरा सुनेको आधारमा मात्रै हामीले चाहिँ गलत डिसिजन, गलत निर्णय लिनु हुँदैन क्या। तपाईँको श्रीमान फल्ना केटीसँग लागेको थियो, तपाईँको श्रीमती फल्ना केटासँग लागेको थियो, कतिचोटि यस्तो कुराहरू भन्यो भने पनि प्रब्लम हुन्छ। त्यस कारण एट फर्स्ट के भने प्रब्लमलाई बुझ्ने, वास्तविक कुरा के हो, के हो वास्तविक कुरा, त्यो बुझेर मात्रै अगाडि बढ्ने। हालेलुया। अनि अहिले अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। प्राय श्रीमतीहरू भनेको चाहिँ छोरी मान्छेहरू प्रायः चाहिँ नेपालको समुदायमा समाजअनुसार पनि प्रायः छोरी मान्छेहरू चाहिँ घरकै काममा प्रायः बिजी भइरहेको छ, हो कि होइन भन्नुहोस् त? अनि बाहिर काम गर्ने भनेको कसले हो भन्नुहोस् त? छोरा मान्छेले नि। हालेलुया। श्रीमानले बाहिरको काम गर्छ, तर एउटा कुरा के हुन्छ भने श्रीमान प्रायः बाहिर काम गर्छ, छोरी मान्छे प्रायः घरको काम गर्छ है। प्रायः श्रीमान अथवा चाहे आफ्नो कुन काम छैन, त्यो दिनभरि काम गरेर हुन्छ, थाकेको हुन्छ। अनि अर्को कुरा के छ भने छोरा मान्छेले एक दिनमा, सुन्नुहोस् है, एक दिनमा प्रतिदिन चाहिँ 12,000वटा शब्द बोल्छ। ती कुराहरू छ नि, शब्दहरू नि, नयाँ कुरा सुन्नुहोस् है। छोरा मान्छेले एक दिनमा कति हजार रे भन्नुहोस् त? 12,000वटा शब्दहरू बोल्छ भने छोरी मान्छेले एक दिनमा 25,000वटा शब्द बोल्छ प्रिय। हालेलुया। अनि 25,000वटा शब्द बोल्छ। अब छोरा मान्छेले यी 12,000 शब्द कहाँ कहाँ बोलिपठाउँछ थाहा छ? आफ्नो काम गर्ने ठाउँमा चाहिँ उसले काम गर्ने ठाउँमा होस् कि बाटोमा, त्यो सबै बोलेर चाहिँ के गर्छ, छोरा मान्छेले सबै सघाउँछ। अनि घर आउँदा ऊ थकान भएर मजा रिल्याक्स जान्छ क्या, ऊ आराम जान्छ। तर छोरी मान्छे भनेको कस्तो हुन्छ भनेदेखि श्रीमान आयो नि त होइन, अब उसले कतिचोटि अब घरमा बसिराखेको हुन्छ होइन, कतिचोटि उसले बोल्न पाएको हुँदैन। त्यो कारण छोरी मान्छेले चाहिँ जहिले पनि श्रीमतीहरूले के सोच्छ भन्दाखेरि चाहिँ अब यो कति कुराहरू छ नि त, कति आफ्नो व्यवहारिक कुरा हुन्छन् कि परिवारको कुरा हुन्छ, कहीँबाट सुनेको कुरा हुन्छ नि, त्यो शब्द त्यो कुरा चाहिँ आफ्नो श्रीमानसँग चाहिँ एउटा छोरी मान्छेले के गर्न खोज्छ, सेयर गर्न खोज्छ। हालेलुया भन्नु, सबैले भन्नुहोस्, सेयर गर्न खोज्छ। अब उसले बोलेको पाएको हुँदैन, त्यो कारण आएर आउने बित्तिकै जस श्रीमानसँग त्यो कुराहरू व्यक्त गर्न खोजिराखेको हुन्छ। त्यति बेला श्रीमानले वास्तै त्यो कुरै सुनेन, अलिकति बटारियो भने चाहिँ पक्कै पनि यिनको के चक्कर थियो, यिनले मेरो कुरै सुन्न मान्दैन, बहुत गाह्रो छ भने त्यसमा चाहिँ यिनीहरूले माया गर्दैन, मेरो कुरै सुन्दैन। किनकि छोरी मान्छेलाई अलिकति के लाग्छ, उसको कुरा उहाँको उनीहरूको कुरा सुन्दिएन भने चाहिँ पक्कै पनि उहाँले मलाई माया गर्नुहुन्न, पहिला कस्तो माया गर्नुहुन्थ्यो, कति बेला मेरो कुरा कति मजाले सुन्नुहुन्थ्यो, अहिले सुन्नै मान्नुहुन्न, द्वन्द्व आइहाल्यो त, हो कि होइन भन्नुहोस् त? त्यो कारण चाहिँ मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भन्दाखेरि चाहिँ छोरी मान्छेको कुरा नि सुनिदिनुपर्छ। हालेलुया। समस्या आउनुभन्दा त बरु कुरा सुनिदिने, तपाईँले नबोले पनि मजाले सुन्नु, के भयो त, राम्रो कुरा हो नि त। हालेलुया। किनकि तपाईँलाई मैले बताउन चाहेको कुरा के हो भने एउटा छोरी मान्छेले नि तपाईँसँग खोजेको धन सम्पत्ति होइन के, धन सम्पत्ति होइन। चाहे तपाईँले चाहिँ 24 जोड लुगा नकिनिदिनुहोस्, चाहे तपाईँले गरगहना सुनले झपक्कै नबालिदिनु होला, तर तपाईँले प्रेम गरेर उनीको कुरा गरेर वास्तविक रूपमा मैले यो कुरा सुन्छु भने यो छोरी मान्छे यसैमा सबैभन्दा बढी खुसी हुन्छ। हालेलुया। अनि परमेश्वरको आशिष पनि यहीँ बर्सिन्छ। कुरै सुन्नु भएन, इन्कार गर्नुभयो भनेदेखि खुसी हुँदैनन्। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। एकजना व्यक्तिको श्रीमतीले भने अरे, 18 वर्ष भयो मैले मेरो श्रीमानसँग बिहे गरेको, तर एक दिन पनि मलाई उहाँले प्रेम गर्नु भएन, एक दिन पनि मलाई वास्ता गरेन। अनि त्यो श्रीमानले उठेर जुरुक्क भने के भनिस् रे, तँलाई मैले साडी किनिदिएको छु, गहना 2 तला कि 4 तला सुन किनिदिएकै छु, खाना दिएकै छु, के व्रत बोल्छिस् रे भने त्यो गहना चामल, त्यो तपाईँको एउटा मिठो मिठो चामलको भात नखुवाए पनि, तपाईँले राम्रो तरिकाले नदिए पनि, तर उसले खोजेको के वास्ता हो कि उसको कुरा सुनिदियोस् हो कि। हरेक छोरी मान्छे अथवा श्रीमतीको चाहना यो हुन्छ। हालेलुया। किन मलाई पनि थाहा त हुन्थेन, किनकि म नि एउटा विवाहित हो, त्यो कारणले गर्दा थाहा भएको नि त। हालेलुया, आमेन। अनि एकजना मेरो भतिजले भन्नुहुन्थ्यो, अङ्कल तपाईँ पास्टर सेवकाईमा आउँदै हुनुहुन्छ, त्यसको लागि तपाईँ एट फर्स्ट तपाईँ पास्टर भयो भने तपाईँले यदि सपोज पारिवारिक विषयमा तपाईँले प्रचार गर्नुभयो भने कसरी गर्नुहुन्छ? तपाईँको त श्रीमती छैन, बिहा गर्नुभएको छैन। मलाई बडा यो कुरा ठिक लाग्यो। हालेलुया। हुनु त हो है, चङ्गाइको कार्यक्रम मात्र गरेर भएन, कहिलेकाहीँ मैले पारिवारिक विषयहरू सिकाउनु पर्ला मण्डलीको पास्टर भएपछि बिहा गरेको क्या खासमा त बुझ्यो नि त अहिले। हालेलुया। त्यो कुरो के हो भन्दाखेरि चाहिँ हामीले यो छोरी मान्छे यो श्रीमतीको कुरा सुनिदिनुपर्छ कि। ए तेरो धेरै नबोल, हट मलाई फुर्सद छैन भने त पक्कै के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। के हुन्छ नि, अब यो पक्कै अर्को कुरा सुन्छ, यो मेरो वास्ता गर्दैन यसले भनेर झन् समस्या। त्यो कारणले गर्दा तपाईँ थाके पनि बाबा जे भए पनि कुरा चाहिँ सुनिदिइराख्नुहोस्, अनि परिवारमा द्वन्द्व हुँदैन। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ भन्नुहोस् त? तिम्रो कुरा किन सुन्ने, म काम गरेर थाकिरहेको छु त्यो भन्ने होइन कि, मुसुक्क हाँसिदिनु अझै खुसी भइहाल्छ। हालेलुया। अनि प्रायः श्रीमतीले पनि कहिलेकाहीँ नबुझ्ने एउटा शब्द कुरा के हो भन्दाखेरि चाहिँ अलिकता कस्तो भन्दाखेरि अबदेखि जहिले पनि तपाईँको चाहिँ अँध्यारोको अँध्यारो मुख अनुहार नै थुत्तो नबिगारेको छ, घरि के शब्द बोलेको छ, आदर गर्नु त म यस्तो छाडेको यस्तो कुरा नबोलिदिनुहोस् के, पुरा साह्रो लाग्छ कि यहाँ गाह्रो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि, आदर गरेर बोल्नुहोस् न। हालेलुया, आमेन। अनि के हुन्छ, परिवारमा शान्ति हुन्छ। जे पाए त्यो बोलेको छ, त्यसरी गर्ने होइन क्या, बुढोलाई आदर गर्ने हो, परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। हव्वालाई परमेश्वरले आदमको आदर गर्नको लागि बनाउनु भएको हो। हालेलुया। त म मुख छाड्ने र जे पाए त्यो बोल्नलाई होइन। त्यो कारण प्रिय, यदि यस्तो कुरा छ भने तपाईँले पश्चाताप गरेर स्वीकार्नुहोस्। स्वीकारेर चाहिँ तपाईँले यी दिनहरूमा चाहिँ आगामी दिनहरूमा यस्तो काम नगर्नुहोला, ताकि तपाईँको परिवार भताभङ्ग नहोस्। आमेन। अनि एउटा श्रीमान श्रीमती मात्र त्यो परिवारमा हुँदैन नि त, छोराछोरी पनि हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँको कारणले गर्दा तपाईँको छोराछोरीमा पनि नकारात्मक प्रभावहरू पर्छ। भोलिको दिन तपाईँको छोराछोरीमा कहिले डिप्रेसन हुने, कहिले फ्रस्ट्रेसन हुने, यस्ता अनेक किसिमका समस्याहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामी कुराहरूमा पनि एकदमै के हुनुपर्छ, क्लियर हुनुपर्छ। अनि अर्को कुरा पारदर्शी जानकारी पनि हुनुपर्छ। सुन्नुहोस् है, तपाईँ कहाँ जानुभयो, कता जानुभयो, फोन हुन्छ कि कन्ट्याक्ट हुनु पऱ्यो के, मेन कुरा, फ्याक्ट कुरा, प्रब्लम यही हो। तपाईँ कुनै ठाउँमा जानुभयो, तपाईँ 24 घन्टा त बेपत्ता हुनुभयो, त्यसपछि परिवारमा के बित्छ, सबभन्दा ठुलो समस्या यहाँ हुन्छ। हालेलुया। यो रियालिटी कुरा हो के, म आफूले जीवनमा भोगेको अनुभव याद राख्नुहोस्। कोही बेला बाइद है, कहिलेकाहीँ फोन उठाइँदैन होइन, नउठाए पनि पुरा फ्रस्ट्रेट, आफूलाई पुरा चिन्ता हुन्छ, किन उठाउनु भएन, कसो उठाउनु, गल्ती त मेरो पनि हो नि त, म उठाउनु पऱ्यो नि त, मैले म यता छु यो कुरा गर्दैछु भने बिचरा खुसी लाग्छ, अलिक केयर पनि हुन्छ नि त। अनि त्यसरी के हुन्छ, सम्बन्ध पनि बलियो हुन्छ। अनि एउटा श्रीमतीलाई नि के लाग्छ, मेरो श्रीमान वा गुड, किन मेरो श्रीमान मसँग के छ, कुरा गर्छ, कम्युनिकेसनमा छ, एकदम कन्ट्याक्टमा छ भन्ने कुरा त्यो श्रीमतीलाई खुसी लाग्छ। हालेलुया। जाने तपाईँ 3 घन्टा फोन हराउने, 4 घन्टा मोबाइल त बेपत्ता छ, स्विच अफ गर्नु, त्यो व्यक्ति राम्रो कुरा होइन। हालेलुया। यदि भइहाल्यो, कहिलेकाहीँ हुन्छ मोबाइलको ब्याट्री चार्ज नहुने होइन, कहिलेकाहीँ भइहाल्यो भने अर्को नम्बरबाट भए पनि म यो ठाउँमा छु है, यो चाहिँ छु भनेर तपाईँले जानकारी दिनुभयो भनेदेखि एकदम परिवार एकदम राम्रो हुन्छ। हालेलुया। नत्र के हुन्छ, को आएको को गएको, कहाँ गरेको के गरेको त्यो थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ कन्ट्याक्ट भन्ने कुरामा पनि हामी एकदम बस्न जरुरी छ। हालेलुया, आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि? हो, नत्र के हुन्छ, परिवारमा द्वन्द्व हुन्छ, त्यसले के गर्छ, भोलिको दिनमा झन् समस्या पर्छ। त्यो कारणले गर्दा यो चाहिँ पहिलो कारण थियो जसले चाहिँ परिवारमा अथवा श्रीमान श्रीमतीमा द्वन्द्व ल्याउने अथवा मनमुटाव ल्याउने। हालेलुया। अब हामी दोस्रो कुरा हेरौँ। दोस्रो कुरा के छ भनेदेखि दुई भिन्न मूल्य, मान्यता, लक्ष्य, वरदान, बोलाउट, प्राथमिकता, रुचि र विचार। अर्को कारण के छ भने मूल्य र मान्यता, विभिन्न वरदान, बोलाउट है। अब यो कुराहरू म तपाईँलाई बताउन चाहन्छु है, हामी हेरौँ है। प्रेरित 15 अध्यायको 36 देखि 40 सम्म हामी हेर्नेछौँ। प्रेरित 15 अध्यायको 36 पददेखि 40 सम्म। ओके, तपाईँले बाइबल निकाल्नुहोस्। प्रेरितको किताब 15 अध्यायको 36 पददेखि 40 पदसम्म हामी हेर्छौँ है। प्रेरित 15 अध्यायको 36 देखि 40 यहाँ यसरी लेखेको छ, केही दिनपछि पावलले बर्नबासलाई भने, आऊ जुन जुन सहरमा प्रभुको वचन हामीले प्रचार गरेका थियौँ ती सहरहरूमा फर्केर गई भाइहरूलाई भेट गरौँ, तिनीहरू के कस्ता छन् हेरौँ। र बर्नबासले मर्कुस भनिने यूहन्नालाई तिनीहरूका साथमा लैजाने इच्छा गरे, तर पावलले मर्कुसलाई साथमा लैजान ठिक ठानेनन्, किनभने तिनी पाम्फिलियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए, तिनीहरूका साथ काममा गएका थिएनन्। तिनीहरूका बीचमा यति ठुलो मतभेद भयो कि तिनीहरू एकअर्काबाट छुट्टिएर बर्नाबास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए, तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा भई अर्पण भई बिदा भए भन्छ। हालेलुया। प्रिय हो, यहाँनिर एउटा घटना छ। पावल र बर्नाबासले के कुरा भन्यो भने, पावलले भने त्यो बर्नाबासलाई बोलाएर के भन्यो भने, आओ अब हामी के गरौँ, जुन जुन ठाउँमा हामीले मण्डली स्थापना गरेका थियौँ, हामीले मण्डली निर्माण गरेका थियौँ, त्यो ठाउँमा गएर अब त्यसको हालत बुझौँ है। ध्यान दिएर सुन्नुहोस् है, त्यहाँतिरको अवस्था बुझौँ, के रहेछ कस्तो रहेछ, तिनीहरूलाई भेट गर्न जाउँ। किनकि एउटा कुरा के छ भने, कुनै पनि आमा मण्डलीले कुनै ठाउँमा चर्च स्थापना गर्यो भने, जस्तो उदाहरणको लागि, इक्जाम्पलको लागि जस्तो काठमाडौँमा आमा मण्डली छ, तर त्यो मान्छेले झापामा उसले के गर्यो, मण्डली के गर्यो भन्नुहोस् त, स्थापना गर्यो। तर बेला बेलामा अथवा सधैँ जान नपाए पनि बेला बेलामा त्यहाँको अवस्था के छ, कस्तो छ भने त्यो पास्टर जाँदै जाँदैन भन्छ, जान्छ नि। त्यहाँ अथवा कुनै झुटा शिक्षाले पो काम गर्दैछ कि अथवा मण्डलीमा भाँड भैलो छ कि के कुरा छ त्यो बुझ्नको लागि जान्छ नि त। अनि त्यसै गरी पावल र बर्नबासले पनि, पावलले पनि के भन्यो भने अब हामीले मण्डली त स्थापना गऱ्यौँ, अब विचार त गर्नु पर्यो, हो कि होइन भन्नुहोस् त? खेतमा सुन्नुहोस् है, खेतमा मकै छरेर मात्रै काफी हुन्छ त भन्नुहोस् त? मकै छोड्यो अब भयो भने हुन्छ त? हुँदैन नि त। बेला बेला जाने, गोडमेल गर्ने, के छ अवस्था बुझ्ने। तपाईँले छर्नु मात्रै भयो भने त्यो घाँस र मकै सँगै बढेको थाहा नै हुँदैन, अथवा घाँस बढेर त्यो मकैलाई के गरिदिन्छ, बढ्नै दिँदैन। त्यो कारणले गर्दा मण्डली स्थापना गरेर मात्र हुँदैन, बेला बेला त्यहाँको अवस्था बुझ्नुपर्छ। त्यहाँ चाहिँ कुनै झुटा शिक्षाले काम गर्दैछ कि अथवा त्यहाँ कुन समस्या छ त्यो बुझेर त्यसलाई समाधानतिर लानुपर्छ। हालेलुया। अनि यहाँनिर पावलको उद्देश्य भनेको के थियो भनेदेखि यिनीहरूले जहाँ जहाँ चर्च स्थापना गरे त्यहाँनिर गएर यिनीहरूलाई फेरि भेटघाट गर्ने, त्यहाँको अवस्था कस्तो छ, हालत कस्तो छ, के गर्दैछन्, कस्तो गर्दैछन्, एउटा भेटघाट पनि राम्रो हुन्छ, एउटा रिलेसन पनि राम्रो बढ्छ नि त, होइन? मण्डली स्थापना त गर्यो, त्यसपछि जिन्दगीमा गएन भने गाह्रो हुन्छ, याद राख्नुहोस् है। हालेलुया। गयो भने खुसी पनि लाग्छ त्यहाँको विश्वासीहरूलाई, होइन? पास्टर आउनुभयो अनि भेटघाटमा अलिकति राम्रो पनि लाग्छ नि त, त्यो राम्रो पक्ष पनि हो क्या। यिनीहरूले भेटघाट गर्ने कुरा साह्रो राम्रो भनेको छ। हालेलुया। अब यसरी भेटघाट गर्न जाउँ भन्दाखेरि के भयो भन्दाखेरि अब मण्डलीको हालत बुझौँ अनि त्यहाँका मान्छेलाई हामी भेटघाट गरौँ भनेर यिनीहरू जान खोज्दाखेरि के भयो भनेदेखि यहाँनिर चाहिँ पावलले चाहिँ कसलाई लान चाहेन भन्नुहोस् त? पावलले चाहिँ मर्कुस भन्ने मान्छेलाई के गर्न चाहेन, लिन चाहेन साथमा। तर बर्नाबासले चाहिँ मर्कुसलाई लगाउँ, मर्कुसलाई पनि हामीसँग लगाउँ भन्यो के। तर पावलले यो मर्कुसलाई लाने कि नलाने भन्ने विषयमा यिनीहरूलाई के भयो, मतभेद भयो। यिनीहरूको बिचमा पनि अलिकता भेदभाव हुन थाल्यो के, यसलाई लाने कि नलाने, यिनीहरूको उद्देश्य फरक भयो नि त। एउटाले भन्छ एउटाले लगाउँ, हामीसँगै लगाउँ भन्छ, एउटाले के भन्छ नलगाउँ। अब पावलले नलगाउँ भन्ने कारण पनि ठिकै छ, किन भन्दा यो मर्कुस भन्ने व्यक्ति पहिला पनि जाँदाखेरि के गर्यो, बिच बाटोबाट धोका दिएर फर्किएर रहेछ क्या, जान त गएको रहेछ, बिच बाटोमा नगइदिएर रहेछ। त्यो कारणले गर्दा उसलाई के लाग्यो, पावलले यसले पहिला त्यसले धोका दिएको, यसलाई किन लानु पऱ्यो अहिले भन्ने आयो, उसको हेर्ने दृष्टि है। तर बर्नाबासले के भने, मान्छेको जीवनमा गल्ती त हुन्छ नि बाबा, पहिला त्यसो गरे अब त नगर्ला नि त, सधैँ मान्छेलाई एउटै दृष्टिले हेर्नु पनि त गलतै हो नि त। हालेलुया। यहाँनिर पावल आफ्नो आफ्नो ठाउँमा ठिक छ भने बर्नाबास पनि आफ्नो ठाउँमा ठिक छ। त्यो कारणले गर्दा अब यिनीहरूको बिचमा के भयो, मतभेद भयो। यिनीहरूको बिचमा अलिक यिनीहरूका विचारहरू, यिनीहरूका उद्देश्यहरू मिलेनन्। त्यस कारणले गर्दा के भन्छ बाइबलले यहाँनिर भन्दाखेरि चाहिँ पावलले चाहिँ सिलासलाई लगेर कहाँ गयो भन्नुहोस् त? सिलासलाई लगेर गयो, तर चाहिँ यो बर्नाबास चाहिँ मर्कुसलाई लगेर साइप्रसतिर गयो भन्छ। पाम्फिलियातिर को गयो? किलिकिया भन्ने ठाउँमा चाहिँ को गएको छ भन्दाखेरि चाहिँ पावल गएको छ, उसलाई लगेर। कसलाई बोकेर गयो आफूसँग? हजुर, सिलासलाई लगेर पावल गयो। तर बर्नाबासले कसलाई लग्यो भन्नुहोस् त? मर्कुस। तर तपाईँलाई थाहा छ यो मर्कुस भन्ने मान्छे पछि गएर राम्रो पनि भएको छ है। फेरि पहिले एकचोटि बेमान गऱ्यो भने त मान्छेलाई सधैँ यसले फटाइ काम गर्छ भन्ने गलत हो नि। फेरि पछि त्यो मान्छे त्यो के भन्छ बर्नाबासको उत्साह पाएर ऊ पनि एकदम पछि एकदम राइटर भएको छ, यता लेख्ने व्यक्ति भएको छ, प्रभुको सेवामा गएको छ। तपाईँलाई थाहा छ मर्कुस भन्ने किताब उसले लेखेको। हालेलुया। त्यो कारणले गर्दाखेरि अब यिनीहरूको उद्देश्य फरक भयो नि त, होइन? अनि यहाँ मतभेद भयो। त्यो कारणले गर्दा यहाँनिर एउटाको विषयमा चाहिँ यिनीहरूले एउटालाई लाने एउटा नलाने भन्ने विषयमा भयो। श्रीमान श्रीमतीमा पनि तपाईँ बजारमा जानुभयो, घरको लागि केही कुरा किन्नु पर्यो, होइन? जस्तो उदाहरणको लागि घरको लागि एउटा के किन्नु पर्यो है? उदाहरणको लागि तपाईँ घरमा तपाईँले घरको लागि तपाईँ कुनै कार्पेट किन्नु पर्यो, ल भुइँमा उठ्छ भने एउटाले भन्छ कालो किन्ने, अर्काले भन्छ रातो। यो कार्पेटको लागि पुरा एउटा पुरा अब पर्दा किन्नु पर्यो अरे, कुन कलर किन्ने, यस्तो कलर हुनैपर्छ, हुँदैन। त्यसरी त झगडा गर्नु भएन कि। हालेलुया। अरे जे किने पनि किन्ने, जुनसुकै कलर भए पनि के हामीले के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ। आमेन। नत्र मनबाट मैले यस्तै ल्याउनु भने तपाईँले यस्तै ल्याउनु भएको हो नि, झन् के हुन्छ, तनाव हुन्छ प्रिय। हालेलुया। त्यो कारण चाहिँ हामी यस्तो कुरा सानो सानो कुरामा चाहिँ हामी के गर्नु हुँदैन, बाझ्नु हुँदैन। सानो सानो कुरामा त्यो हाम्रो उद्देश्य फरक हुनसक्छ, तर पनि हामीले एक अर्कालाई के गर्नुपर्छ, मिल्न सक्नु, एडजस्ट हुनुपर्छ। आमेन। यस्तै हुनुपर्छ त्यस्तै हुनुपर्छ भन्ने कुरा अब तपाईँ जिद्दी चाहिँ गर्नु हुँदैन। अनि अर्को कुरा वरदानको कुरा आयो।
कोरिन्थी 12 अध्यायको, पहिलो कोरिन्थी 12 अध्यायको 1 देखि 11 सम्म चाहिँ परमेश्वरले चाहिँ हरेक व्यक्तिलाई अन्य किसिमको वरदानहरू दिनुभएको छ। कसैलाई चङ्गाइ गर्ने होला, कसैलाई अगमबाणी बोल्ने होला, कसैलाई सेवा गर्ने, कसैलाई गीत गाउने, अनेक किसिमको वरदान हुन्छ। वरदानको आधारमा पनि, वरदान र बोलावटको आधारमा पनि झगडा गर्नु हुँदैन। मेरो जस्तै वरदान सुन्नुहोस्, मैले अगमबाणी बोल्छु, चङ्गाइ काम गर्छु, मेरो श्रीमतीले गर्नै पर्छ भन्ने छैन, नहुन पनि सक्छ। हालेलुया। तिमीले किन गरेनौ, कसो गरेनौ, यस्तो हुनुपर्ने त्यस्तो हुनुपर्छ भने मैले शासन गर्न मिल्दैन। यसमा त परिवार त द्वन्द्व भइहाल्छ नि, होइन? मलाई यो वरदान दियो भने मभन्दा बेस्ट वरदान अर्को वरदान प्रभुले मेरो श्रीमतीलाई पनि दियो होला नि त। हालेलुया, आमेन। याद राख्नुहोस्, मैले तपाईँलाई बताउन चाहेको कुरा, मलाई कति कुराहरू, कति फाइनेन्सियल कुरादेखि लिएर कति कुराहरू अथवा पारिवारिक कति कुरा मलाई मिलाउन आउँदैन, म्यानेज गर्नै आउँदैन, तर मेरो वाइफलाई त्यो बेस्ट तरिकाले आउँछ क्या। प्रभुले उसलाई दिएको वरदान हो नि त। हालेलुया। घरमा कोही गेस्ट आयो, पाहुना आयो, खाना पकाउनु पर्यो, त्यो कुरा पुरा व्यवहारिक कुरा मिलाउनु पर्यो भने नि मेरो श्रीमती त्योमा बेस्ट छ क्या। मैले भन्दा धेरै कुरा बुझेको छ क्या। कतिचोटि चाहिँ पछाडि के हुन्छ भन्ने कुरा मैले कतिचोटि मान्छेको जीवनमा परमेश्वरको आत्मधाराको दर्शन देख्छु होइन, तर मेरो श्रीमतीले नि भविष्यमा के हुन्छ भने व्यवहारिक कुराको देखिरहेको हुन्छ क्या। हालेलुया। यो पनि एउटा प्रभुको गिफ्ट हो नि त। आमेन। अनि तपाईँको भविष्य देख्नु मात्रै मैले मात्र खतरा हो भन्नु भएन नि त। त्यो कारणले गर्दा म जस्तै हुनुपर्छ भन्ने छैन। त्यो कारणले गर्दा जुनसुकै वरदान भने गिफ्ट भयो भने एकअर्कालाई के गर्नु, एक्सेप्ट गर्नुपर्छ। हालेलुया। उदाहरणको लागि तपाईँ धेरै प्रार्थना गर्नुहुन्छ, छोरी मान्छे है दिदीबहिनी, तपाईँ धेरै प्रार्थना गर्नुहुन्छ, तपाईँको श्रीमानले गर्दैन। तपाईँ धेरै उचाइले जोर स्वरले बोल्नुहुन्छ, तपाईँको श्रीमानले गर्दैन। यसको मतलब तपाईँ पापी, खत्तम, ध्वस्त भयो भने श्रीमानलाई नभन्नुहोस्, परिवारमा द्वन्द्व आइहाल्छ नि है। मैले एउटा घरमा गएको थिएँ पहिला 4 वर्ष अगाडि, बिचरा उसको बुढो चाहिँ ड्राइभर रहेछ के, अनि स्कुलको के चलाउँदो रहेछ, गाडी चलाउँदो रहेछ, कुरा बुझ्नुहुन्छ। अनि बिचरा स्कुल गाडी चलाउँदाखेरि साँझतिर थाकेर आउँदो रहेछ। अनि त्यो दिदीले चाहिँ के गरिदिरहेछ भने बिचरा है, त्यो तेल हुन्छ नि, कहाँ कहीँ कुन चाहिँ मिसनमा गएर ल्याएको रहेछ, तेल ठ्याक्कै खोलेर ड्याममार गरेन उसको निधारमा स्वाट्ट क्रुस हो, शैतान नगर, शैतान नगर। यसरी बिचरा बुढोलाई साह्रो नराम्रो लाग्दो रहेछ। जहिले नि यार हुन्छ नि त, बुढो आयो अफिसमा थाकेर जहिले शैतान भन्छ, खुब आफूलाई आत्मिक देख्छ, त्यसरी द्वन्द्व हुन्छ हुँदैन भन्नुहोस् त, प्रब्लम हो नि त। अनि उहाँले भन्नुहुन्थ्यो, मेरो बुढीले 80 मिनटको प्रार्थना, म त दिनभरि थाकेको हुन्छु, 10-15 मिनट 15-20 मिनट गर्नु सक्दिनँ, बुढीले त 80 मिनट गर्छ, बुढीले आमेन हुन्जेलसम्म त म त अधानिद्रा पुगिसक्छु भन्थ्यो कि। त्यो कारणले गर्दा भन्नु खोजेको कुरा के हो भने वरदान क्षमता फरक हुन सक्छ क्या, त्यो कारण तपाईँको जस्तै हुनुपर्छ भन्ने कुरा होइन। हालेलुया। नत्र यो कुराको द्वन्द्व हुन्छ, पुरा मान्छेको जीवनमा समस्या हुन्छ। त्यो कारण यो कुरा बुझ्नुपर्छ। आमेन। फेरि समस्या कस्तो छ भने तपाईँले आफ्नो छोराछोरी भेला गर्नुभयो, आफ्नो पारिवारिक व्यक्ति हुन्छ, सङ्गति हुन्छ, त्यति बेला तपाईँले नि आफ्नो घरको मात्रै प्रार्थना गर्नुहोस्, परिवारको लागि प्रार्थना, दुनियाँका लागि प्रार्थना गर्नु थाल्नु, तपाईँको छोराछोरी बिचरा बोर लाग्न सक्छ, बानी परेको हुँदैन नि त, नानी हो नि त, गाह्रो हुन्छ। ए कस्तो हाम्रो मम्मी त कस्तो के भन्ने नभन्नुहोस् कि। हालेलुया। विचार गर्नुपर्छ क्या। कति ठाउँमा मान्छेलाई वचनको लागि प्रार्थना गर भने एउटा सुन्नुहोस् है, एउटा रियल घटना, जुममा एउटालाई वचनको प्रचारको लागि प्रार्थना गर भने होइन, कसरी उहाँले प्रार्थना थाहा छ? पुरा वचन सुन्नुहोस् है, प्रभु इन्डियामा भएको ज्वाइँलाई, भुटानमा भएको नातिलाई, फलानालाई आलानालाई छोड्नुहोस् न यार, त्यो पछि गर्नुहोस् कि तपाईँको व्यक्तिगत प्रार्थनामा गर्ने कुरा। हालेलुया। समूहमा गर्दाखेरि चाहिँ त्यो अनेक थरी नगर्नुहोस्। चर्चमा तपाईँलाई वचनलाई प्रार्थना दियो भने यहाँको प्रार्थना गर्नुहोस्, त्योभन्दा बाँकी आलानाका फलानाका दुनियाँका नगर्नुहोस्। त्यो गर्ने टाइम चाहिँ तपाईँको आफ्नो व्यक्तिगत समयमा गर्न सक्नुहुन्छ। मान्छेलाई सुन्दा नि बोर नलागोस् कि, यो द्वन्द्व हुने कारण त्यही हो कि भन्नुहोस् त। हालेलुया। एउटा कुरा गरेर चाहिँ अर्को कुराको रिपोर्ट आउनु त्यो कुरा होइन। आमेन। म तपाईँलाई बताउन चाहेको कुरा के हो, पहिला हामी यहाँ प्रायः यो चर्चमा प्रार्थना गर्थ्यौँ हामी जहिले पनि। अब अहिले चाहिँ हामी यो आमा आएदेखि अलिक विभिन्न कारणले बिजी भएको कारणले हामीले प्रार्थना गर्न पाएको छैनौँ, त हामी जहिले पनि सृष्टि हामी यहाँ मेरो श्रीमती जहिले हामी प्रार्थना गर्छौँ। तर म त्यो प्रार्थना गर्ने बेला खासमा उसँगै यहाँसँग बसेको प्रार्थना, म व्यक्तिगत प्रार्थना कसैको लागि गर्दै गर्दिनँ, किनकि मैले त्यो गरेँ भने बोर लाग्छ, गाह्रो हुन्छ नि त। अनि मैले हाम्रो परिवारको लागि हाम्रो दिन्छु, त्योभन्दा आमेन गरेँ, त्यसपछि आफ्नो व्यक्तिगत प्रार्थना पनि म गर्छु। किन भन्दाखेरि यो कुरा गरेँ भने अलिकता समस्या पनि भएन नि त होइन। अनि कतिखेर मेरो अङ्कल आमेन गर्छ, आन्टीले कतिखेर गऱ्यो, अलिक गाह्रो हुन्छ त नानीहरूलाई, हो कि होइन भन्नुहोस् त। त्यो कारण अलिक विचार गर्नुपर्ने हुन्छ। हालेलुया, आमेन। त्यहाँ श्रीमान आउने बित्तिकै शैतान गऱ्यो भने प्रब्लम भयो कि आफूलाई चाहिँ पुरा विचार थाकेर आएको हुन्छ, गाह्रो हुन्छ नि त प्रिय हो। हालेलुया। त्यो कारणले गर्दा सेम वरदान सेम ब्लड नहुँदाखेरि पनि त्यसमा झर्का मान्नुपर्छ। अर्को आउँछ मूल्य र मान्यता। मूल्य मान्यतामा पनि अलिक कल्चरल हुन्छ नि, डिफ्रेन्ट हुन्छ क्या मूल्य मान्यता। तपाईँ एउटा याद राख्नुहोस्, श्रीमान श्रीमती भनेको नि कस्तो भन्दाखेरि यो भनेको चाहिँ कस्तो विभिन्न यिनीहरूको मान्छे एउटा भन्यो भने अनेक किसिमका सोचहरू विचार लिएर मान्छे अभिरुचि लिएर जन्मेको हुन्छ क्या। त्यो कारणले गर्दा हरेकको रुचि, हरेकको इच्छा र हरेकको टेस्ट के हुन्छ, फरक हुन्छ क्या। कुरा बुझ्दै हुनुहुन्छ? आफ्नो मूल्य र मान्यता उनीहरूको पारिवारिक ब्याकग्राउन्ड पनि डिफ्रेन्ट हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? पारिवारिक ब्याकग्राउन्ड डिफ्रेन्ट हुन्छ। जस्तो कोही व्यक्तिले बिहा गर्यो, ऊ चाहिँ कुन समुदायको छ, ऊ चाहिँ समुदायको गुरुङ समुदायको छ, उसले ल्यायो तामाङनी है, तामाङ समुदायको ल्यायो। यसको मतलब अब बिचरा ऊ त्यो दिदी त अब तामाङ समुदायको कारण उसले आफ्नो तामाङ समुदाय अनुसारको उसमा मूल्य र मान्यता होला, त्यो कुरालाई इग्नोर गरेर त्यो कुरालाई यस्तो हुनैपर्छ भन्दा उसलाई शोषण गर्ने होइन। हालेलुया। त्यो कुरा बुझिदिनु पर्ने हुन्छ। आमेन। मेरो घर उदाहरणको लागि म सुदूरपश्चिमको, मेरो श्रीमती यतैको है, भ्यालीभित्रको। कति कुराहरू हाम्रो मिल्दै मिल्दैन होइन, कति बिचरा गएको छ नि त गाउँमा होइन, भाषै मिल्दैन, बुझ्दैन, नेपाली नै बुझ्दैन, बोल्दैन त्यहाँ। मैले त उता घरतिर मेरो मम्मीसँग कुरा गरेँ, मेरो श्रीमती छक्कै पर्छ, बल्ल पर्छ, र पनि यो कुरालाई किन कसो भनेर चाहिँ अब त्यो कुरालाई उसले इग्नोर त गरेको छैन नि त, र पनि एक्सेप्ट चाहिँ गर्न सक्नुपर्छ। हालेलुया। यतातिरको कल्चर अलिकति फरक छ, स्वीकार्नुपर्छ के, एउटै नहुन सक्छ। आमेन। अनि आफ्नो आफ्नो कल्चरलाई पनि हामीले के गर्नुपर्छ, एक्सेप्ट गर्न सक्नुपर्छ क्या। ए तिम्रो यो भयो, उता कसले डोमिनेट गर्ने, यस्तो गर्ने, उस्तो गरेर गाह्रो हुन्छ, त्यो कुरा गरेर पनि समस्या हुन्छ। आमेन। त्यो कारणले गर्दा मैले तपाईँलाई बताउन चाहेको के भने हस्बेन्ड वाइफमा पनि आफ्नो पारिवारिक कुराबाट फरक फरकबाट आएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलि मूल्य मान्यता कति रीतिरिवाज अलिकति फरक होला, त्यसमा पनि उ गरेर झर्को मानेर यो ए तिमी यस्तो उस्तो भनेर डोमिनेट गरेर त्यसै गर्न मिल्दैन। त्यसो भने झन् के हुन्छ, झन् फाटो हुन्छ, ऊ कुरा नबुझे उसलाई अपमान गरेको जस्तो हुन्छ, झन् परिवारमा प्रब्लम हुन्छ। त्यो कारण हामीले यस्ता कुरा गर्न हुँदैन। हालेलुया। तपाईँलाई थाहा छ यो मूल्य मान्यताले पनि धेरै समस्या पार्छ। एउटा कुरा तपाईँलाई थाहा छ कि नै, एकजना प्रभुको दासले के भनेका छन् थाहा छ? विवाह चाहिँ आश्चर्य कर्म अरे के, परमेश्वरको आश्चर्य कर्म अरे के। किन विवाह परमेश्वरको आश्चर्य कर्म भनेका छन् भने यो विवाह गर्नका लागि दुईजना व्यक्ति फरक फरक ब्याकग्राउन्डको व्यक्ति यो विवाहमा चाहिँ एक हुनको लागि राजी हुन्छन् रे के। हालेलुया। किन यो विवाह आश्चर्य कर्म भन्दाखेरि दुई फरक फरक ब्याकग्राउन्डको मान्छे, फरक फरक जातित्वको मान्छे, फरक फरक सोच भएको मान्छे फेरि पनि एकै हुनका लागि यिनीहरू के हुन्छन् भन्नुहोस्, के हुन्छन्? सहमत हुन्छन्। भन्नुहोस् के हुन्छन् भन्नुहोस् त? सहमत हुन्छन्। It's a miracle of God. त्यो कारणले गर्दा एउटा सफल विवाह चाहिँ परमेश्वरको आश्चर्य कर्मद्वारा मात्रै सम्भव छ। हालेलुया। जुन विवाह परमेश्वरको आश्चर्य कर्मद्वारा भएको छ त्यो विवाहमा फाटो हुँदैन, त्यो विवाहमा लडाइँ हुँदैन, त्यो विवाह चाहिँ के हुन्छ, रहिरहन्छ, त्यसमा डिभोर्सका कुरै आउँदैनन्। हालेलुया। तर आज संसारमा कति विवाहहरू छन् जुन विवाहहरू चाहिँ भताभुङ भएका छन्, जहाँनिर परमेश्वरको आश्चर्य कर्म हुन सकेको छैन त्यो विवाह के हुन्छ, भताभुङ। किनकि यस्ता कुराहरू बोलावट, वरदान, क्षमतालाई आदर नगरेको कारणले गर्दा, एकअर्कालाई डोमिनेट गरेको कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू के हुन्छन्, सिर्जना हुन्छन्। त्यो कारण हामी धेरै विचार गर्नुपर्छ। हालेलुया। तपाईँलाई एउटा थाहा छ, यहुदीहरूको सोच के थियो? सभा दिनमा कुनै काम गर्नु हुँदैन। यहुदीहरू त इजरायली हो नि त, मोसाको व्यवस्था मान्ने व्यक्तिहरू हो नि त। नयाँ करारमा हेर्नुहोस् है, सभा दिनमा के गर्नु हुँदैन? काम गर्नु हुँदैन, प्रभुको आराधना गर्नुपर्छ। त्यसकारण येशूले के गर्नुहुन्थ्यो? सभा दिनमा बिचरा कोही बिरामी छ भने निको पार्नुहुन्थ्यो। येशूदेखि पनि यहुदीहरू चिडिन्थ्यो, किन सभा दिनमा चाहिँ केही काम गर्नु हुँदैन भन्छ, यो त निको पार्ने काम गर्यो भनेर बिचरा यिनीहरू बिच पनि अलिकता येशूदेखि चिडिएका थिए। तर एक हिसाबले भने प्रभु येशू आफ्नो ठाउँमा राइट हुनुहुन्थ्यो। कसरी भन्दाखेरि चाहिँ चाहे सभा दिनमा भयो भने बिरामी त सभा दिनमा तिमीहरूको गाई गोरु खाडलमा पऱ्यो भने तिमीहरू निकाल्दैनौ भनेर इक्जाम्पल पनि येशूले दिनुभएको छ। तर यहुदीहरूको सोच मूल्य मान्यता के थियो भनेदेखि सभा दिनमा निको पार्न हुँदैन। त्यही कारणले गर्दा येशूदेखि उनीहरू के गर्थे, चिडिन्थे क्या। आज हामीले एकअर्का मूल्य मान्यतालाई नि बुझ्नुपर्छ। त्यो कारण श्रीमान श्रीमतीमा पनि परिवारमा यस्ता कुरा हुनसक्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? कसैलाई चर्को तरकारीमा चाहिँ कहिलेकाहीँ कतिको बानी हुन्छ होइन, नुन चर्को खाने, कहिलेकाहीँ कसैको बानी होला नुन कम खाने, कसैको कोही बेला कसैको श्रीमानको अथवा श्रीमतीको डल्ले खुर्सानी नटोके भातै नरोच्ने बानी होला, यो त कति खतरा खान्छु, भुल्नु भएन के, बरु ल्याएर दिने खानुहोस्। हालेलुया, आमेन। त्यो विचार गर्नु, टेस्ट फरक हुन्छ, मान्छे फरक रुचि लिएर जन्मेको हुन्छ। याद राख्नुहोस्, मलाई प्रायः मासु भात मनपर्छ। मलाई साँच्ची म फ्याक्ट कुरा गरेँ, सत्य कुरा भने मेरो वाइफ खासै मासु नै खानुहुन्न के, त्यति खाँदैन होइन, खायो भने नि एक पिस दियो हाम्रो डक्टर साहबलाई थाहा छ होइन। तर उसलाई गुन्द्रुक मनपर्छ कि हरियो साग मनपर्छ, तर के गर्नु मलाई अचार यस्तो पटक्कै मन पर्दैन, र पनि म उसले खान्छ म ल्याइदिन्छु, किनकि किन अब उसलाई मलाई मन पर्दैन भन्दा मैले नल्याउने भन्ने कुरा हुन्छ, उसलाई मनपर्छ ल्याउने नि त। हालेलुया। यसरी पारिवारिक प्रेम पनि के हुन्छ, बढेर जान्छ यीशुको नाममा। हालेलुया। आफूलाई मन परे तरकारी घरमा पाक्ने, अर्को त वास्ता नगर्ने, त द्वन्द्व त भइगयो नि, समस्या हुन्छ। त्यही कारणले गर्दा यो सानो सानो कुराले पनि विवाह ल्याउनुभन्दा पहिला हामीले यो कुराहरूलाई के गर्नुपर्छ, एकदम विचार गर्नुपर्ने हुन्छ। हालेलुया। कतिजनालाई आनन्द आइराखेको छ भन्नुहोस् त?
बुझ्दै हुनुहुन्छ? हो, त्यो कारण चाहिँ हामीले यो कुराहरू पनि एकदमै बुझ्न जरुरी छ। अब हामी तेस्रो कारणमा जाउँ है त। तेस्रो कारण के छ? धन सम्पत्तिको कारणले गर्दाखेरि पनि के हुन्छ अरे? के हुन्छ भन्नुहोस् त? आर्थिक कारणले गर्दाखेरि विवाद हुन सक्छ। त्यो कारण यो धन सम्पत्तिको बारेमा पनि हामी हेर्छौँ है त। उत्पत्ति 13 अध्यायको 1 देखि 11। उत्पत्ति 13 अध्यायको 1 पददेखि 11 पदसम्म पढ्नेछु है। यहाँ यसरी लेखेको छ, अब्राहम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेबमा आए। पालिने पशु सुन चाँदी भएकाले अब्राहम अति धनाढ्य थिए। तिनी नेगेबबाट यात्रा गरेर बेथेलको देश ठाउँमा आइपुगे, जहाँ अघि सुरुमा बेथेल र एकको बिचमा तिनको पाल टाँगिएको थियो र जहाँ तिनले पहिले वेदी बनाएका थिए, त्यहाँ अब्राहमले परमप्रभुको नाउँको पुकारा गरे। अब्राहमको साथमा लागेका लोतका पनि भेडा बाख्रा गाई बस्तुका बथान पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा गाई बस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राहम र लोतका गाईबस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र पारिन्जीहरू बस्दथे। त्यसकारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा, तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरे, एदनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोरहतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सोदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो हो। यसकारण लोतले एदनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुट्टिए भन्छ। हालेलुया। प्रिय हो, यो एउटा घटना छ, यहाँनिर एउटा पारिवारिक घटना छ। अब्राहम र लोत, किनभने यिनीहरू नातेदार थिए, तर थाहा छ अब्राहम र लोत चाहिँ मिश्र देशबाट निस्केपछि आफ्नै ठाउँमा फर्किँदाखेरि एउटा नेगेब भन्ने ठाउँमा यिनीहरू आइपुग्छन्। अनि यिनीहरूसँग सुन चाँदी भेडा बाख्रा अनि यिनीहरूसँग प्रशस्त मात्रामा के छ भन्नुहोस् त? सुन्दै हुनुहुन्छ? के छ यिनीहरूसँग भन्नुहोस् त? प्रशस्त मात्रामा सम्पत्तिहरू छ। त्यो कारणले गर्दा अब यहाँ के भयो भने यो अब्राहमको भेडा नोकर र लोतको नोकर बिच विवाद र झगडा पनि भएछ। अनि अब्राहमले सारा बुद्धि दिमाग लगायो क्या, किनकि अब यो धन सम्पत्ति, यो रहनसहनको जग्गा जमिन यस्तो कुराले झन् विवाद ल्याउँछ नि त परिवारमा। हालेलुया। तपाईँलाई थाहा छ, पर कतिजनाको भाइ बन्धुहरू फुट्ने, कतिजनाको आफ्नै परिवारमा पनि द्वन्द्व हुने सबैभन्दा बढी कारण के थाहा छ? जग्गा जमिनको कारण, अंश बन्डा कारणले गर्दाखेरि पनि बिचरा कयौँ सालदेखि मिल्दै गएका जन्मै गएका दाजुभाइ पनि फुट्नुपर्ने अवस्था हुन्छ यो सम्पत्तिको कारणले गर्दा। राइट हो कि होइन भन्नुहोस् त? मुद्दा पर्ने, कहिले अदालत ल्याउनु पर्ने, घरेका यसो हिस्सा यति पर्थ्यो उति पर्थ्यो भन्ने कति हिस्सा हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? तर यो अब्राहमले पनि के दिमाग लगायो भन्दाखेरि चाहिँ अब यो सम्पत्तिको कारणले गर्दा हामी काका र भतिज बिच चाहिँ अथवा चाहिँ है के हुनु भएन, झगडा हुनु भएन। हालेलुया। अनि के भन्यो अब्राहमले, तिमी मेरो के हौ, के हो भन, तिमी मेरो भतिज हौ। यी गोठालाहरूले झगडा गरे पनि हामीले झगडा गर्नु हुँदैन, हामी आफन्त हौ, हामी चाहिँ फुट्नु हुँदैन भनेर पुरा समझदारी अब्राहमले लायो। अनि अब्राहमले के भन्यो भने, हेर भतिज, सम्पत्ति छान, तिमी जहाँ जान्छौ जुन जमिन रोज्छौ रोजा, तिमीले रोजेको कुरा म रोज्ने छैन भनेर अब्राहमले बरु पहिलो छनौट उसलाई दियो कि। हालेलुया। त्यसपछि यिनीहरू के भयो, छुट्टिए। त्यो कारण कुरो के हो भन्दा अब्राहम र लोत यिनीहरूको पारिवारिक झगडा थियो भने कहिलेकाहीँ श्रीमान र श्रीमती बिच पनि धन सम्पत्तिको कारणले गर्दा प्रब्लम हुन्छ। याद राख्नुहोस् है, तपाईँले कुनै कुरा ल्याउनु भयो भने पहिला आफ्नो श्रीमतीलाई चुज गर्न दिनुहोस्, तिमी यो भन्छौ भने म ठिक छु, ओके। हालेलुया। यसरी के हुन्छ, समझदारीको विकास हुन्छ कि है सम्पत्तिको कुरामा। अनि अर्को कुरा के पनि बुझ्नु पर्यो भने तपाईँको इन्कम कति हुन्छ, तपाईँले महिनामा कति कमाउनुहुन्छ, कति पैसा ल्याउनुहुन्छ, एक एकको हिसाब किताब आफ्नो श्रीमतीलाई दिनु पर्यो कि, अनि पो कुरा मिल्छ त। हालेलुया। न त के हुन्छ, कति कमायो कति ल्यायो, कमाएको चाहिँ आफै रमायो छैन। सुन्नुहोस् है, झगडा हुने कारण सही भन्दैछ नि। हालेलुया। पारदर्शी छैन, कसको ऋण ल्यायो कहाँ तिर्यायो थाहा हुँदैन।
झन् समस्या हुन्छ। हालेलुया। अनि तपाईँले कुन मान्छेलाई पैसा दिनुभयो, कहाँ दिनुभयो, त्यसको पुरा डिटेल तपाईँको श्रीमतीलाई थाहा हुनुपर्छ दाजुभाइहरू। हालेलुया। आर्थिक कुरा कहाँ चलायो, कता, किन प्रायः कमाउनु छोरा मान्छेले हो नि त। अब किन यो छोरी मान्छेलाई मात्र उचालिरहेको भन्नु नसोध्नु, किनकि प्रायः कमाएर ल्याउने भने छोरी मान्छे, छोरी मान्छे भने छोरा मान्छे हुन्छ। त्यो कारणले आर्थिक कुराहरू कसलाई दिनुभयो, कहाँ दिनुभयो, के का लागि युज गर्नुभयो, यसको पुरा डिटेल हुन्छ भने परिवारमा द्वन्द्व हुँदैन। हालेलुया। कहाँ दिनुभयो, के दिनुभयो, आफ्नै मनमानी गरेछ, उ गरेछ भने त समस्या हुन्छ। सही सही हो। जुन धेरै परिवारहरू भाँडभुँडो हुने कारण यो हो कि होइन भन्नुहोस् त। आर्थिक कुराले एकजना सत्य घटना बताउन चाहन्छु ल। एकजना म्याम म चिन्छु है, नाम चाहिँ नलिउँ, बिचरा उहाँ बित्नुभयो, उहाँको श्रीमान बित्नुभयो। अनि उहाँको श्रीमानले चाहिँ पुरा भएभरको ठाउँमा चाहिँ कति ठाउँमा दिएको रहेछ, कति ठाउँमा लिएको रहेछ होइन। श्रीमतीलाई छ नि केही पनि थाहा रहेनछ फेरि त्यस विषयमा। उहाँले बोलाउनु भयो, रुनुभयो, गुरुबा मेरो श्रीमानले पहिला मसँग पारदर्शी भएर भनिदिएको भए अहिले मलाई कति सजिलो पर्थ्यो। अहिले मान्छेले भन्छन् यहाँ करोडौँ तपाईँको श्रीमानले खाएको छ, म कहाँबाट तिरौँ अब भन्नुहुन्छ। गाह्रो विषय नि त, किन श्रीमतीसँग पारदर्शी भएको भए थाहा हुन्थ्यो नि त। हालेलुया। त्यही भएर कतिखेर उहाँले भन्नुहुन्थ्यो मलाई के थाहा, मलाई सोधेर दिनुभएको थियो तिम्रो होइन। तर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ समस्या पर्दाखेरि कस्तो हुन्छ, तपाईँले कसैलाई पैसा दिनुभयो आएन, तपाईँले झुक्किएर कुनै बेला कुनै हड्डी नभएको जिब्रो फुत्किँदा हाल्छ नि त होइन। श्रीमतीसँग कुनै बेला मजाले मिलाप भएको बेला ड्याङ्गै यस्तो दिएको थिएँ तेरो दिएन भन्दाखेरि त्यति बेला श्रीमती ठिक्क भयो, मलाई सोधेर दिनुभएको थियो, ठिक खुचिङ खुचिङ गर्छ, हो कि होइन भन्नुहोस् त? सोधेर दिए भयो होइन, सोधेर दिए भए त बोल्ने बाटो हुन्थ्यो नि त। आफै दियो आफै राजा भयो, त्यसपछि अब यसो आवेगमा आएर भनिहाल्छ त ठिक गुड, मलाई विश्वास गरेर गर्नु ठिकै भयो, फल्नाले यसो दिएको थिएँ हेर यसो धोका दियो नि, ठिक्क तपाईँलाई ठिक्क भयो, किन तपाईँले मलाई सल्लाह गरेको थियो, कहाँ हाल्नु भएको छ पैसा भनेको त त्यहाँ पो दिनुभएको रहेछ, अँ, बुझेँ ठिक भन्छ, त्यो द्वन्द्व हुन्छ, हो कि होइन भन्नुहोस् त? हालेलुया। के म गलत भन्दैछु भन्नुहोस् त? हो नि। तर पारदर्शी रूपमा छ भने श्रीमान श्रीमती दुईजनालाई थाहा छ भने थाहा हुन्छ। हालेलुया। त्यही भएर तपाईँको कमाइ कति हुन्छ, भेटी कति हाल्ने, दशांश कति छुट्याउने, यो सबै कुरा आफ्नो हस्बेन्ड वाइफमा क्लियर गर्नुहोस्। हिसाब र पिसाब चाहिँ क्लियर गर्नुपर्छ प्रिय, किनकि हिसाब क्लियर भएन भने गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ। त्यो कारणले गर्दा यदि आर्थिक कुराहरू पनि राम्रो बिग्रेन, राम्रो कुराको तपाईँ सरसल्लाह भएन भने तपाईँको परिवार श्रीमान श्रीमतीको सम्बन्धै बिग्रिन्छ। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यो कारणले गर्दा चाहिँ यो कुरा पनि एकदम क्लियर गरौँ कि अनि आशिषित परिवार बन्छ। आमेन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि श्रीमान गैर जिम्मेवार भयो भने पनि नानीहरूको स्कुलको फी तिर्नु छ, श्रीमान कामै गर्दैन, ल्याउँदैन, दिने पर्ने ठाउँमा दिँदैन भने पनि यो बेला पनि यो दिदीबहिनीहरूलाई साह्रो टर्चर हुन्छ कि। अनि यसले पनि परिवारमा समस्या ल्याउँछ। बच्चाको फी कहाँबाट तिर्ने, ड्रेस गर्नुपर्ने, ड्रेसको जुत्ता छ उता फाटिसक्यो ल्याइदिनु पर्ने, सबै बिचरा एउटा छोरी मान्छेले गर्नु पऱ्यो भने त्यति बेला धेरै गाह्रो हुन्छ, परिवारमा अमिलो हुन्छ। याद राख्नुहोस्, यदि आफ्नो जिम्मा हुँदाहुँदै पनि यदि आफ्नो जिम्माबाट पछाडि पर्ने श्रीमान हो भने त्यस्तोलाई श्रीमान भनिँदैन, त्यस्तोलाई सिधै भन्यो भने नामर्द भनिन्छ। ल त्यहाँ कुरा भइहाल्यो। आफ्नो रिस्पोन्स किन यदि जिन्दगीभर त्यसो गर्नु भने गलत हो नि, हो कि होइन भन्नुहोस् त? एउटा छोरी मान्छेले त्यो पीडा भोगिरहेको हुन्छ, त्यो कारणले गर्दा आफ्नो जिम्माबाट पछाडि भाग्ने होइन क्या, त्यो जिम्मालाई लिएर अगाडि बढ्ने हो यीशुको नाममा। हालेलुया। कतिजना बुझ्दैन भन्नुहोस् त? बिचरा एउटै छोरी मान्छे के के गरोस् न त। त्यो कारणले पनि परिवारमा तितो हुने, सम्बन्ध बिग्रिने, डिभोर्स हुने धेरै कारणहरू यो पनि एउटा हो। कतिजना बुझ्दै हुनुहुन्छ? ओके, हुन्छ, प्रभुलाई महिमा होस्। त्यसै गरी हामी 4 नम्बरको कारणमा जानेछौँ। हाम्रा आफ्नै पापपूर्ण व्यवहार र क्रियाकलापको कारणले गर्दा पनि द्वन्द्व आउँछ भन्छ। के अरे भन्नुहोस् त? हाम्रा आफ्नै क्रियाकलाप र पापपूर्ण व्यवहारहरूले गर्दाखेरि के हुन्छ? द्वन्द्व हुन्छ भन्छ। ल पढ्नुहोस् त याकुब 4 अध्यायको 1 र 2 पढ्नुहोस् त कसैले, स्पष्ट पढ्नेले पढ्नुहोस् है। याकुब 4 अध्यायको 1 देखि 2। याकुब 4 अध्यायको 1 र 2।
परमेश्वरमा समर्पण। तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्छौ, चोर गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्छौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ।
हालेलुया।
यहाँनिर के भन्छ भन्दाखेरि याकुबले के लेख्छ भने तिमीहरूको बिचमा लडाइँ झगडा मण्डलीले भनेको क्या, लडाइँ झगडा कुन कुराले आउँछ? के तिमीहरूका सारा शरीरका अभिलाषाबाट होइन र? तिमीहरू इच्छा गर्छौ र पाउँदैन। वाइ? किन? किन पाउँदैन भने तिमीहरू माग्न त माग्छौ, तर तिमीहरूले चाहिँ गलत इच्छा बोकेर मागेका हुन्छौ, स्वार्थ भइराखेका हुन्छौ। अनि जहाँनिर स्वार्थ हुन्छ, जहाँनिर मान्छे सुन्नुहोस् है, जहाँनिर मान्छे स्वार्थ हुन्छ, जहाँनिर मान्छे अभिलाषा बोकेको हुन्छ, त्यहाँनिर चाहिँ कुनै पनि काम सफल हुँदैन। स्वार्थ भयो भने धेरै कुरा के हुन्छ, भाँड भैलो हुन्छ। सुन्नुहोस् है, उदाहरणको लागि कोही व्यक्ति स्वार्थी भएर कुनै पार्टीमा प्रवेश गर्यो, त्यहाँ गएर उसलाई चाहिँ मेन बनाइदिनु पर्यो, त्यहाँको केन्द्रको सदस्य हो कि अध्यक्ष हो कि। यदि ऊ हुन पाएन भने उसले के गर्छ, त्यो पार्टी छोड्छ, बाई कहाँ अर्को खोज्छ। धैर्य धारण गर्नुपर्छ, स्वार्थी हुनु हुँदैन के। हालेलुया। अनि कति विश्वासी पनि के गर्छ, एउटा चर्च छोडेर आउँछ, अर्को चर्च जान्छ, के मनले सोध्छ, त्यहाँ गएर त मलाई अगुवा बनाइदिए हुन्थ्यो, त्यहाँको लिडर नि बनाइदियो, आमा लिडर नि बनाइदिए हुन्थ्यो, त्यहाँको मेन केही बनाइदियो हुन्थ्यो भन्छ। यदि उसलाई बनाएन भने उसले के गर्छ, छोड्छ, कुरो समस्या हुन्छ यहाँ। त्यो स्वार्थ बोकिरहेको कि। हालेलुया। वास्तविक रियालिटी कुरा के हो भने चाहे तपाईँको मेन भए पनि नभए पनि म यो ठाउँमा के हुनुपर्छ, स्थिर हुन्छु भनेर रहनुभयो भने एक दिन पर तपाईँको पालो आउँछ नै। हालेलुया, आमेन। तर स्वार्थ बोक्यो भने के हुन्छ, त्यहाँ समस्या हुन्छ। हो कि होइन भन्नुहोस् त? यहाँ के भएको थाहा छ नि, जसो अस्ति जसो चुनाव भयो, चुनावमा जब प्रधानमन्त्री चुन्दाखेरि के भयो, हाम्रो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा के भयो, पहिला बोलायो, ठिक छ हामी तपाईँलाई पुरा विश्वासको मत दिन्छौँ भनेर पछि दुईजना मिलेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरा पनि हो, बनायो भने पछि गएर के अरे हुँदैन भने कति कुरा गर्दा भयो नि त, त्यहाँनिर स्वार्थी देखायो नि त, स्वार्थी देखायो छोडिदियो, कुरो त्यही हो, हो कि होइन भन्नुहोस् त? त्यो कारणले गर्दाखेरि जहाँ स्वार्थ हुन्छ त्यहाँ चाहिँ भाँड भैलो हुन्छ, भ्रष्ट कामहरू हुन्छन्। त्यो कारणले गर्दा हामी स्वार्थी मात्रै बन्नु हुँदैन कि। हालेलुया। नाम नल्याउँ, एउटा विश्वासी यता आउनुभयो, 10-15 जना उहाँसँग थिए, उहाँले मलाई सिधै भन्नुभयो, म चर्च पछिको के अरे तपाईँ त एकजना पास्टर, चर्च पछिको मलाई अगुवा बनाउनुहोस् अथवा एल्डर बनाउनुहोस् भन्नुभयो। मलाई यो कुरा बडा पचेन, मैले किनकि एक त किन बाहिरको मान्छे अगुवा बनाउन मिल्दैन भन्दाखेरि हाम्रो शिक्षा हाम्रो संस्कारमा हुर्केकै हुँदैन, अर्को कुरा मण्डली फुटाउने सम्भावना धेरै हुन्छ यस्ता व्यक्तिहरू, त्यो कारणले गर्दाखेरि पनि अब मैले दिएन। अर्को कारण उहाँले दुईवटा बिहा गर्नुभएको थियो, दुईवटा पत्नीको मान्छेलाई कुनै पनि अगुवा र कुनै पनि एल्डर बाइबलमा हुँदै हुँदैन। ल त्यो त व्यभिचारी हो बाइबल अनुसार, सिधै भन्यो भने। हालेलुया। त्यसपछि मैले इन्कार गरेँ, उहाँ आउनु भएन, ठिकै भयो, केही फरक परेन। स्वार्थ के, मेरो यति मान्छे छन्, म यस ठाउँमा आउँछु, मलाई यो पद हुनुपर्छ, तपाईँ सोच्नुहुन्छ भने इट्स रङ। त्यो एउटा नेगेटिभ, एउटा यो त स्वार्थले लिनुभएको, यो कुरा राम परमेश्वरको नजरमा ग्रहण योग्य होइन। हालेलुया। फ्याक्ट कुरा भनेको है, नाम चाहिँ लिएको होइन फेरि, चाहिँ त्यो जोसुकै हुनसक्छ। भन्नुभएको आउनु त्यहाँदेखि उनीहरूको परिवार आएको पनि छैन, एकचोटि पनि आएको छैन। किन मैले इन्कार गरिदिएँ नि त। अगुवा भनेको के हो थाहा छ? अगुवा भनेको चाहिँ हुर्केको वचन पढ्ने, अध्ययन गर्ने, समयमा चर्च आउने, पुरा पास्टरपछि सब जिम्मा सम्हाल्ने, पुरा पास्टरको एउटा सहायता गर्ने व्यक्ति हो कि अगुवा भने। हालेलुया। अगुवा भने यो होइन कि पास्टर पछि म के केही पनि चाहिँदैन, म सबै हो, त्यो होइन। अगुवा भनेको पास्टरको अधीनमा रहने, परमेश्वरको डरमा हिँड्ने, परमेश्वरको भयमा हिँड्ने, पास्टरलाई आइपर्दा माइपर्दा सबै आउँछ पछाडि उभिन सक्ने व्यक्ति अगुवा हो कि एल्डरको काम के? त्यस्तो व्यक्ति हुनु पर्यो। हालेलुया। स्वार्थी बोकेर आफू चिनिनलाई, ठुलो मान्छे बन्नलाई, गर्नलाई, पुलपिटमा यसो छाती फुलाउनलाई हुँदैन कि। हालेलुया। त्यो कारणले गर्दा कुरा के हो भन्दाखेरि परिवारमा पनि कहिलेकाहीँ स्वार्थी अनि अभिलाषाकोबाट कसरी पाप हुन्छ भन्दाखेरि चाहिँ जस्तो छोरा मान्छे होइन, श्रीमती घरमा छिन् A1 होइन, बाहिर गएर अर्काले राम्रो लाग्ने, अरूसँगै पुरा अरूसँगै व्यस्त भइदिने, अरूसँगै रिलेसनमा बस्दाखेरि पनि सब प्रब्लम, यो पाप हो प्रिय। हालेलुया। आफ्नो श्रीमती तपाईँ खरानीदेखि अर्का रानीको हिँड्दा सकिएको त कुरो चाहिँ त्यहाँबाट त बिग्रो, जे कुरा दिए त्यसैमा खुसी हुनुपर्छ। हालेलुया। एकजना व्यक्तिलाई सोध्यो अरे कि इन्टरभ्यू दिनेहरूले चाहिँ तपाईँलाई बेस्ट, जसो मान्छेले कतिजनाको आफ्नो आफ्नो इच्छा हुन्छ नि त होइन, तपाईँको एउटा बेस्ट खेल के हो, अनि त्यसपछि कतिचोटि हुन्छ नि त मान्छेले तपाईँको चाहिँ एउटा बेस्ट, सुन्नुहोस् है, तपाईँलाई मनपर्ने खेलको गेम कुन हो भन्दा कतिजना भन्छ, कसैले क्रिकेट भन्ला, कसैले भलिबल भन्ला होइन, आफ्नो आफ्नो इच्छा छ नि त। अनि त्यसै गरी तपाईँको मनपर्ने एक्टर को हो भन्दाखेरि उहाँले भन्नुभयो अरे, तपाईँलाई मनपर्ने हिरोनी को हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई सबैभन्दा मनपर्ने हिरोनी मेरै श्रीमती हो भन्नुभयो अरे कि उहाँले। हालेलुया, यो सही कुरा हो कि? आमेन। त्यो गर्दा आफ्नो हिरोनी भयो भने अब जस्तो भयो भने आफ्नो श्रीमती देख्नुपर्छ। अनि जस्तो हिरो भयो भने, तपाईँले चाहे सलमान खान देख्नुहोस् अथवा अनमोल केसी देख्नुहोस्, आफ्नै बुढोलाई देख्नुहोस्, त्यसपछि कुरा सही मिल्छ। हालेलुया। अर्काको बुढो क्या ह्यान्डसम, कति राम्री भन्नु सक्यो, डुब्यो कि ध्वस्तै हुन्छ परिवार। कतिजना बुझ्दैन? हालेलुया। अनि एकजनाले गीत बनाएको छ, कहिलेकाहीँ बडा हाँसो लाग्छ होइन, कस्तो बनाएर रहेछ भने गीत पनि एउटा मान्छेले सुन्नुहोस् है, अर्का बुढा अनमोल केसी चाहिँ आफ्नो बुढा बिहारको देशी चाहिँ भनेको थियो कि त्यहाँ, अर्को बुढा अनमोल केसी चाहिँ होइन आफ्नो बुढो बिहारको देशी चाहिँ नदेख्नुहोस्, अब आफ्नै बुढो अनमोल केसी जस्तो देख्नुहोस्, अरूलाई बिहारको देशी देख्नुहोस् क्या, नत्र अनि मात्र त्यो कुराहरू राम्रो हुन्छ, नत्र पापपूर्ण व्यवहार, नेगेटिभ विचारले होइन, त्यो फिलिङ आफ्नो वाइफभन्दा त्यो एउटा भावना त्यस्तो पोख्त भने तपाईँ अरूमा देख्नुहुन्छ भने त्यो कुराले पनि परिवारमा के छ सम्बन्ध के लेख्छ, यसले भाँडो र द्वन्द्व हुन्छ। एउटा कुरा सही हो, जबसम्म तपाईँले भित्र हृदयदेखि नै आफ्नो श्रीमतीलाई आदर गर्नुहुन्न, प्रेम गर्नुहुन्न, बाहिरको कुरालाई रिजेक्ट गर्नुहुन्न, तबसम्म तपाईँले आफ्नो श्रीमती अथवा आफ्नो श्रीमान राम्रो लाग्दैन। धन्यवाद दिनुपर्छ। हालेलुया, आमेन। एकजना पास्टरले प्रचार गर्दै हुनुहुन्थ्यो, बडा खुसी लाग्यो। तपाईँले आफ्नो श्रीमतीलाई पुरा त्यही ड्रेसअप गराउनुहोस्, त्यही मेकअप गराउनुहोस्, तपाईँको श्रीमती हो नि, तपाईँले बाहिर हेर्ने केटीभन्दा कम देख्छ, त्योभन्दा झन् राम्री देख्छ भनेको छ। हालेलुया। लगानी जति तपाईँले अरूलाई गर्नुहुन्छ, अरूलाई किनिदिनुहुन्छ, राम्री बनाइदिनुहुन्छ, त्यो राम्री देख्दैन आफ्नो श्रीमतीलाई तपाईँले हेर, तिमी त कस्तो नराम्री देख्छ, त्यस्तो भन्छ। हालेलुया। त्यो कारण के हो भने आफ्नै श्रीमतीलाई गर्ने मेकअप गराउनुहुन्छ कि तपाईँले कपाल स्ट्रेट गराइदिनुहुन्छ कि अथवा के के ल्याइदिनुहुन्छ, त्यो गर्नुभयो भने त अझ परिवारमा सम्बन्ध हुन्छ, त्यो पापपूर्ण व्यवहारबाट पनि तपाईँ टाढिनुहुन्छ। हालेलुया। त्यो कारण चाहिँ म एउटा कुरामा चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु कि गर्व गर्छु। हालेलुया। मैले फ्याक्ट कुरा भन्दैछु, मेरो लाइफमा भएकै कुरा भन्दैछु। मैले जहिले पनि मेरो वाइफले लुगा किन्नु पऱ्यो भने उसले जे इच्छा लाग्छ किन्नु भन्छु क्या, उसले जति महँगो किनेर किनोस् के, जस्तो मलाई त्यस्तो लाग्दैन कि प्रायः कति व्यक्तिहरूले कति पास्टरले पाइन्ट साइट प्रायः पास्टर होइन कि, पास्टर पनि एउटा मान्छे हो कि, एउटा छोरी मान्छेको इच्छा छ, यङ छ नि त होइन, लाउन सक्छ क्या, तर चर्चमा पो लाउनु भएन त। यसको मलाई पुरै नसोभने ड्रेस ल भनेको होइन, म किनिदिन्छु साँच्चै वान पिस किनिदिन्छु, के लाओस्, राम्री देखोस् न यार, ब्युटिफुल देखोस् न। हालेलुया, आमेन। त्यो कारण कुरो के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यसपछि त नचाहेर अरूलाई त्यही हेर्नु, त्यही ड्रेसमा आफ्नो बुढीलाई हेर्नु कति राम्रो देख्छ, वाह गुड। न त अर्को के देख्छ जहिले राति आउनु पऱ्यो हो कि होइन भन्नुहोस्। मान्छेलाई एक दिन रेस्टुरेन्टमा खाना खान जान्छ व्यक्ति, त्यो रेस्टुरेन्टको खाना त साह्रै मिठो अरे, बिस्तारै घरको खाना त खत्तम पोहोर पोहोर भयो, त्यस्तो होइन कि त्यो रेस्टुरेन्टमा तपाईँले सधैँ गएर खान सक्नुहुन्न होला। हालेलुया। घरको खाना जति नमिठो भए पनि तर जिन्दगीभर खानुपर्ने खाना घरको हुन्छ। त्यो कारणले गर्दा बाहिरकी जति राम्री भए पनि खत्रै भए पनि याद राख्नुहोस् त्यो क्षणिकको लागि हो। त्यो कारणले गर्दा त्यस्ता कुरातिर हामी जानु हुँदैन, किनकि चाहे परिवारमा द्वन्द्व हुन्छ, जति भए पनि घरकी हो क्या आपद र विपदमा पनि। हालेलुया। कतिजना बुझ्दैन भन्नुहोस् त, कतिजनाको मन छोइराखेको छ भन्नुहोस्, साँच्ची भन्नुहोस् त। आमेन। त्यो कारण चाहिँ सबैभन्दा मैले बताउन चाहेको कुरा के हो भन्दाखेरि चाहिँ आफ्ना पापपूर्ण व्यवहार, कामहरू, गलत विचार त्याग्नुपर्छ। यस्ता स्पिरिट हो भने व्यभिचारको आत्मा, यदि आफ्नो श्रीमतीभन्दा अरूलाई राम्रो देख्छ भने प्रिय, यस्तो भने पापको आत्मा हो। यस्ता कुरा हामी त्याग्नुपर्छ, छोड्नुपर्छ, अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। अदरवाइज समस्या हुन्छ, प्रब्लम हुन्छ। आमेन। त्यो कारणले गर्दा हामी प्रार्थना गरौँ, प्रभु यस्ता गलतपूर्ण कामहरू, पापहरू होइन, यस्ता द्वन्द्व आउने कुराबाट चाहिँ हामीलाई तपाईँ परमेश्वरले के गर्नुहोस् रे, बचाउनुहोस्, यस्ता कुराबाट हामीलाई चाहिँ छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। रिखायालाबा सेखियान्दालाबा सोकुरुबु। हातमाथि गर्नुहोस् प्रिय। आज हामीले।